मिटिङ गर्न चाहनुहुन्छ भने अनुरोध गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको छ। कालाबजार महँगी नियन्त्रण गर, शैक्षिक दलालहरू होसियार, शैक्षिक दलालहरू होसियार, निःशुल्क शिक्षा लागू गर, विद्यार्थीको हक र अधिकार सुनिश्चित गर।
म हल्का मुख धोएर आउँछु। म त्यस्तो यो ब्यानरको अगाडि बस्छु कि चितवनको है।
स्थापना गर्ने र वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्ने ठुलो अभिलाषा बोकेर हिँडेका छौँ, गर्न खोजिराखेका छौँ। आज यहाँ मात्र होइन, आज यहाँ मात्र होइन, जिल्लाको तीनटा नाकामा हामीले भव्य प्रदर्शन गरेका छौँ। एउटा मारीमा हुँदैछ, एउटा पूर्वी चितवनको पर्सामा हुँदैछ र एउटा यहाँ हुँदैछ। यसै गरी 75 जिल्लामा यस नेपाल कम्युनिस्ट पार्टीले यो विशाल र्याली, विशाल जनसभाको 3 महिना पुगिसकेको छ, नागिसकेको छ, राज्य मिलिया छ, राज्य चुकेका छन्। टेकेर वैज्ञानिक समाजवाद स्थापनाको निम्ति एउटा ठुलो अभिलाषा बोकेर हिँडेका छौँ। हाम्रा हिजोका लिडरहरूले रक्षामा बाँधिएका झन्डा फेरि हामीले टिपेर यो देशमा नयाँ क्रान्तिको सम्भावना देखेका छौँ। धेरै कुरा राख्न चाहन्न, यहाँको माझमा धेरै कुरा राख्न चाहन्न। पार्टीको बटम लाइनको विषयमा, पार्टीको आगामी कार्यदिशाको विषयमा स्पष्ट बनाइदिनु यो जनसभालाई सम्बोधन गरिदिनु हुनको निम्ति आजको हाम्रा प्रमुख वक्ता आज हुनुहुन्छ। तपाईँहरूको माझमा अखिल क्रान्तिकारीका महासचिव कमरेड प्रकाश साई।
धन्यवाद। अखिल क्रान्तिकारी चितवनका अध्यक्ष, विभिन्न राजनीतिक पार्टीका नेताहरू, पत्रकारहरू, यहाँ लाल सलाम। विद्यार्थी साथीहरू, देशैभरि निर्मला पन्तको हत्या, महिला हिंसा लगायतका घटनाले देश आक्रान्त छ। एनजिओको आयोजनामा त्यहाँ जोर बिजोर लगाएर आम मान्छेहरूको जनजीवन प्रभावित गरेर जनताहरूलाई प्रभावित गरिरहेको छ। आफूलाई कम्युनिस्ट भन्नेहरूले धर्मको प्रचारमा आफ्नो सम्पूर्ण राज्यको संयन्त्रहरूको दुरुपयोग गरिरहेका छन्। के एउटा मुक्तिकामी नेपालीको लागि यो सही विषय हो? विरोध हामी युवा विद्यार्थी क्रान्तिकारीहरूले गर्नुपर्छ। तपाईँहरूले हेर्नुहोस्, देश आक्रान्त भइरहेको छ। यहाँ देशमा ठुला ठुला भ्रष्टाचारहरू भइरहेका छन्। 33 किलो सुनकाण्ड सेलाउन नपाउँदै आयल निगमको जग्गा प्रकरणको भ्रष्टाचार सबभन्दा बढी घोटाला भइरहेको छ। शून्य सहनशीलता भन्ने केपी ओलीको सरकार मूल दर्शक भइरहेको छ। के यो विषय एउटा आज यो विषयमा युवा विद्यार्थीले बोल्न पर्ने भएको भइरहेको छ। चितवनमा पोल्ट्री गर्ने किसानहरू, चितवनमा गाई फार्म गर्ने किसानहरू जनजीवनहरू प्रभावित भइरहेको छ। कृषि मन्त्रालय मुख दर्शक बनेर हेरिरहेको छ। के केपीले ल्याउने समृद्धि नेपाली किसानहरूको अप्ठ्यारो अवस्था नबुझिकन ल्याउन सक्छ?
यो समृद्धि नाटक हो। त्यसो भए यसको भण्डाफोर हामीले गर्नु जरुरी छ। स्कुल अभावका कारणले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा ठुलो राजनीति व्यवस्थित गर्न नसक्ने तर आफ्नो फाइदा यदि शिक्षा स्वास्थ्य नीतिमा गर्न चाहनुहुन्छ भने अनुरोध गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको छ, बनाइएको छ, नारायणी नदी हाम्रो बिचबाट बगिरहेको छ, गर्न नपाउने तर इन्डियाहरूले हाम्रो सात सिमानामा नहर लगाएर विद्यार्थी साथीहरू एकचोटि तपाईँहरू ध्यान दिएर सुन्ने बेला रहेको छ। हाम्रो सात सिमाना मजदुरहरूलाई गोली बचाउन तयार रहेछ। के यो देशको सात सिमाना बचाउनका निमित्त, यो देशको अस्तित्व रक्षा गर्नका निमित्त त्यो सुरक्षा सेनाका प्रयोग कानुन सरकारको नाममा आम जनताको ढाड छेक्ने गरी 2000% भन्दा बढी अर्को नाममा आम जनताहरूमाथि दमन राज्य गरिरहेको हुन्छ भने आज क्रिस्चियनहरूको कार्यक्रममा गएर, धर्म प्रचारहरूको कार्यक्रममा गएर राज्यलाई मजाक बनाइरहेको छ, राज्यको स्रोतको दुरुपयोग गरिरहेको छ, मजाक बनाइएको छ। के यो मजाकबाट नेपालमा समाजवाद आउन सक्छ? यो समाजवादको नाममा नाटक भइरहेको छ। आदरणीय युवा विद्यार्थी साथीहरू, म तपाईँलाई अन्तिममा के अपिल गर्न चाहन्छु भन्दा एकचोटि यो देशको राष्ट्रिय स्वाधीनताको निमित्त, यो देशका गरिब उत्पीडित जनताको निमित्त, यो देशका लाखौँ 70 लाख विद्यार्थीको भविष्यका निमित्त, यो देशका सङ्घर्ष गर्न जरुरी छ। के त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने तपाईँहरू सहयोग गर्नुहुन्छ। हामी यहाँको सुरक्षा निकायलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरूको जरुरी यहाँ हाम्रो नारा जुलुसमा छैन, तपाईँहरूको जरुरी यो देशको साथ सिमानामा छ। यो देशका भ्रष्टाचारको विरुद्धमा लड्न जरुरी छ, जरुरी छ। हामीले देखिरहेका छौँ 33 किलो सुन प्रकरण, त्यहाँ मुछिएका सुरक्षा निकायका ठुला मान्छेहरू यो विषय कहाँ गयो? सरकारले यस विषयमा ध्यान दिनु पर्दैन? दलाल सरकार होसियार, कालाबजार महँगी नियन्त्रण गर, वीर शहीदहरू लाल सलाम, शैक्षिक दलालहरू होसियार, शैक्षिक दलालहरू होसियार, निःशुल्क शिक्षा लागू गर, विद्यार्थीको हक अधिकार सुनिश्चित गर। धन्यवाद। उपस्थित सम्पूर्ण यो ब्यानर, यो प्लेकार्ड हामीले त्यसै रमिताको निम्ति।
ल म हल्का मुख धोएर आउँछु। म त्यस्तो यो ब्यानरको अगाडि बस्छु कि खिचाउनेको है।
बोकेर हिँडेका छौँ। हाम्रा हिजोका लिडरहरूले रक्षामा बाँधिएका झन्डा फेरि हामीले टिपेर यो देशमा नयाँ क्रान्तिको सम्भावना देखेका छौँ। कुरा राख्न चाहन्न, यहाँको माझमा धेरै कुरा राख्न चाहन्न। पार्टीको बटम लाइनको विषयमा, पार्टीको आगामी कार्यदिशाको विषयमा स्पष्ट बनाइदिनु हुन, यो जनसभालाई सम्बोधन गरिदिनु हुनको निम्ति आजको हाम्रा प्रमुख वक्ता आज हुनुहुन्छ।